हामी भन्छौँ, बाबु पानी ल्याइदेऊ न, नानी पानी ल्याइदेऊ न। बच्चा नजिकै हुन्छन् तर टाउको झुकाएर चुपो लाएर बस्छन्। अझ कतिको हातमा त मोबाइल पनि हुन्छ होला। फेरि भन्छौँ, भाँडा मिलाइदेऊ न, कस्तो छरपष्ट भयो। ऊ टिभी हेर्छ तर प्रतिक्रिया दिँदैन, सुन्दैन। देख्दा लाग्छ सुन्दैछ तर वास्तवमा बेवास्ता गर्दैछ। यही हो अटेरी बच्चाले गर्ने नसुनेको जस्तो अभिनय। बच्चाले यस्तो किन गर्छ त? यसका कारण छन्। पहिलो हो कामलाई बोझ, उसले बोझ ठान्छ, त्यसैले बेवास्ता गर्छ। दोस्रो हो हामीले आदेश मात्र दिने तर कारण नबुझाउने। तेस्रो हो बच्चाले आफ्नो स्वतन्त्रता देखाउन चाहन्छ। चौथो हो ध्यान आकर्षित गर्न वा असन्तुष्टि देखाउन यस्तो गर्छ। भने टेरिरहेको छैन, तपाईँलाई गनेको छैन उसैले। यसको असर के हुन्छ त? यस्तो व्यवहारले के असर हुन्छ? पहिलो हो घरको काममा सहयोग कम हुन्छ। सहयोग त चाहियो नि त घरको एउटा मेम्बर भएपछि। दोस्रो हो अभिभावक बच्चाको सम्बन्धमा तनाव बढ्छ। तपाईँ भन्ने ऊ नसुन्ने, तनाव पारो तात्छ नि। तेस्रो हो जिम्मेवारीको भावना कमजोर हुन्छ, उसले जिम्मेवारी वहन गर्न सिकिराखेको छैन। चौथो हो बच्चा कामलाई दण्ड वा दबावको रूपमा बुझ्छ। ऊ अति भएको छ, दिक्क भएको छ, वाक्क दिक्क भएर उसले यस्तो हेरिराखेको छ। यस्तो बेला हामीले के गर्नुपर्छ त? के भन्नुपर्छ? भन्नुपर्ने के हो? अब यहाँ गतिलो उपाय चाहिन्छ। आदेशलाई खेल वा सहभागितामा बदल्न सकियो भने यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ। यसको उपाय हो कामलाई खेल बनाउनु। जस्तै पानी ल्याउन लगाउँदा प्रतियोगिता बनाउन सकिन्छ, कसले छिटो पानी ल्याउँछ है भनेर त्यसलाई रमाइलो पार्न सकिन्छ। काम गर्ने बानी पार्नु न हो, तपाईँ पनि सहभागिता हुनु पर्यो नि। जस्तै दुईवटा बच्चा छन् भने एउटा दौड, जसले पहिला ल्याउँछ त्यसलाई चाहिँ म सानो पुरस्कार दिन्छु भनेर तपाईँले बानी पार्न सक्नुहुन्छ। पहिला त बानी पार्ने हो, बानी पारेपछि उसले गरिहाल्छ। जस्तै भाँडा मिलाउँदाखेरि गीत गाउने खेल खेल्न सकिन्छ। भाँडा मिलाउँदा हामी सँगै मिलाउँ, सँगै मिलेर गीत गाउँ भन्ने टाइपका गतिविधिहरू गर्न सकिन्छ। त्यसै गरी कामलाई जिम्मेवारीसँग जोड्न सकिन्छ। जस्तै तिमीले पानी ल्याउँदा सबैलाई खुसी मिल्छ, सबै खुसी हुन्छन्, तिम्रो नि काम गर्ने बानी हुन्छ भन्दाखेरि उसले अरूको खुसीको लागि काम गर्न तत्पर हुन्छ। तिमीले गर्दा सबैलाई सजिलो हुन्छ भन्यो भने ऊ पनि त सजिलो पार्ने मान्छे हो नि त, अरूलाई अप्ठ्यारो त उसले किन पार्छ? यसरी यसरी हामीले सम्झाउने बाटो अपनाउन सक्छौँ। जस्तै भाँडा मिलाउँदा घर सफा देखिन्छ, तिम्रो कारणले गर्दा हाम्रो घर सफा हुन्छ भन्न सकियो। त्यसै गरी प्रोत्साहन दिने शब्दहरू बोल्ने, प्रोत्साहन गर्ने शब्द प्रयोग गर्ने। जस्तै तिम्रो सहयोगप्रति मलाई गर्व छ, तिमीले यो काम गर्दाखेरि म कति खुसी भएँ, मेरो मस्तिष्क कति राम्रो भयो, मेरो दिमाग कति राम्रो भयो, मेरो दिमागमा ह्याप्पी हर्मोनहरू बढ्यो भनिदियो भने त्यसले साइन्स पनि बुझ्दै जान्छ अझ। यसरी तिमीले घरको काम गर्दा रमाइलो हुन्छ, रमाइलो वातावरण बनाउन तिमी पनि सहभागी हौ भनेर हामीले सम्झाउन सक्छौँ। त्यसै गरी सही वाक्यहरू प्रयोग गर्ने, जस्तै आज पानी ल्याउने खेल खेलौँ, जो छिटो ल्याउँछ ऊ विजेता भन्दाखेरि अघि नै मैले भने जस्तै यो कति राम्रो हुन्छ। हामीले यसरी अभ्यासहरू गर्न सक्यौँ भने अटेरी बच्चालाई पनि हामी फकाएर, फुल्याएर, मोटिभेसन गरेर उसका नराम्रो बानीमाथि चाहिँ काम गर्न सक्छौँ। नराम्रो बानी त लाग्यो, नराम्रो बानी त्यसै हट्दैन। नराम्रो बानीमा नियमित काम गर्न सक्यौँ भने मात्र त्यो सही ट्र्याकमा आउँछ। त्यसका लागि पहिला हामी नै सच्चिनुपर्छ, हामीले नै इनिसिएसन लिने हो, हामी नै अघि सर्ने हो, हामी नै तत्पर हुने हो। र यसरी हामीले अभ्यास गऱ्यौँ भने नसुनेको अभिनय गर्ने बच्चालाई सुन्ने बनाउन सक्छौँ, किनभने तिनीहरूको पनि कान छ र उनीहरूको कानमा हामीले राम्रो काम गर्नु पर्यो। कोही बेला आँखामा काम गर्नु पर्यो, कोही बेला गन्धमा काम गर्नु पर्यो, कोही बेला जिब्रोमा काम गर्नु पर्यो, कोही बेला स्पर्शमा काम गर्नु पर्यो। हाम्रो पञ्च अङ्ग बच्चाको पनि हाम्रो जे छ बच्चाको पनि त्यही छ। त्यो अङ्गमा नियमित काम गर्यो भने सकारात्मक परिवर्तन आएरै छोड्छ, नआउने कुरै छैन, तर धैर्य गर्नु पर्यो। धन्यवाद।